बढ्दो क्राइम्सहरूको पनि एउटा मुद्दा, एउटा एजेन्डा छ यहाँनिर है आज। अनि तिनै मुद्दाहरूमाथि प्रकाश पार्न हामीसँग दुई स्पोक्स पर्सन हुनुहुन्छ यहाँनिर। अनि नम्बर 1मा इभीएम मसिन र इलेक्सन कमिसनमाथिको मुद्दामा पार्टीको सिनियर भाइस प्रेसिडेन्ट श्री कृष्ण खरेलज्यूले गर्नुहुनेछ। अनि क्राइम्स इन सिक्किममा चाहिँ श्री अरुण लिम्बूज्यू, स्पोक्स पर्सन एसडिएफले त्यसमा प्रकाश पार्नुहुनेछ। म स्वयं राई अनि पार्टी स्पोक्स पर्सन, अनि अब यस समय म सिनियर भाइस प्रेसिडेन्ट कृष्ण खरेलज्यूलाई समय दिन्छु।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूमा। आज तपाईंहरूले आफ्नो बहुमूल्य समय खर्चेर हाम्रो प्रेस वार्तामा उपस्थित जनाइदिनु भएकोमा हामी सम्पूर्ण पार्टीको तर्फबाट तपाईंहरूलाई हार्दिक अभिवादन, नमन गर्न चाहन्छौँ। र आज हामी विशेष मुद्दामा आधारित रहेर आजको प्रेस कन्फरेन्सलाई हामी सम्बोधन गर्न लागिरहेका छौँ। तपाईंहरूले देखिरहनु भएको छ, देशैभरि आज इभीएम मेसिन र इलेक्सन कमिसनमाथि शङ्का उपशङ्काहरू उब्जिएको छ र हामीले 2024को चुनाव अगाडि र चुनाव पछाडि दुवैपल्ट हामीले इलेक्सन कमिसनलाई पहिला सुझावको रूपमा हामीले हाम्रा डिमान्डहरू चढाएका थियौँ भने इलेक्सन पछाडि इलेक्सनमा भएका गडबडीहरू र त्यसले मतदाताहरूमा आएको निराशता र मत परिणाममाथि उब्जिएको शङ्का आदि विषयहरूमा हामीले इलेक्सन कमिसनलाई अवगत गराएका थियौँ, पत्राचार गरेका थियौँ, कम्प्लेन लेटर लेखेका थियौँ। र त्यो हामीले चाहिँ 2024को इलेक्सन हामीले 8 तारिक इलेक्सन कमिसनमा हाम्रो शिकायत पत्र दर्ता गर्यौँ र 9 जुलाई 2024मा हामीलाई त्यो शिकायतको रेजिस्टर भयो र त्यसको प्रतिलिपि सिक्किम इलेक्सन कमिसनमा पनि पठाइसकेको छ। र हामीले धेरै अगाडि जुन राज्यमा, राष्ट्रमा जुन किसिमले इभीएम मेसिन र इलेक्सन कमिसनमाथि उठिरहेका सवालहरू भन्दा अगाडि नै एसडिएफ पार्टीले यस विषयहरूमा पूर्ण जानकारी राखेर आफ्ना शिकायतहरू जाहेर गरेको थियो। र हामी धेरै अगाडिदेखि यस्तो हुन सक्छ, यस्तो गर्न सक्छ भन्ने कुरामा हामीलाई शङ्का थियो र त्यसैले हामीले इलेक्सन कमिसनमा जम्मा 11वटा विषयहरूमा चाहिँ इलेक्सन कमिसनलाई ध्यानाकर्षण गराएका थियौँ र त्यो यस्तो यस्तो किसिमले चाहिँ हाम्रो इलेक्सन गराइनुपर्छ भनेर हामीले त्योभन्दा अगाडि कमसेकम सिक्किममा स्वच्छ र प्रजातान्त्रिक तरिकाले चुनाव गराउनका लागि केयर टेकर गभर्मेन्टको रूपमा होइन, राज्यपालको अधीनमा अथवा राज्यपालको अधीनमा चाहिँ चुनाव गराइनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ जुन किसिमले सत्ताको चलखेल, पैसाको चलखेल र कानुनहरूलाई चाहिँ भ्रमित गराउन कसैले सक्दैन। त्यसले गर्दा संवैधानिक तरिकाले संविधानकै अङ्गबाट चुनाव गराइयोस् भनेर माग गरिएको थियो। त्यस पछाडि हामीले यो इभीएम मेसिन होइन, हामीलाई चाहिँ ब्यालेट पेपरबाट चुनाव गराइयोस् भनेर हामीले माग राखेका थियौँ। अनि आधार कार्ड र भोटर कार्डको इपिक नम्बरलाई चाहिँ लिङ्क गरियोस् भनेर हामीले हाम्रो डिमान्ड पत्र चढाएका थियौँ। अनि कुनै पनि भोटहरू चाहिँ सिफ्टिङ गर्दा 3 महिना, इलेक्सन हुनुभन्दा 3 महिना भन्दा अगाडि, त्यस पछाडि चाहिँ त्यसरी कुनै पनि भोटर लिस्टहरू तलमाथि गर्ने अथवा ट्रान्सफर गर्ने काम गरिनु हुँदैन, त्योभन्दा अगाडि नै सकिनुपर्छ।
योभन्दा पछाडि गरिँदा त्यसले जुन एउटा स्वच्छ इलेक्सन गराउने कुरामा समस्या पैदा गर्न सक्छ भनेर हामीले इलेक्सन कमिसनमा चढाएका थियौँ। अनि कुनै पनि अन्य राज्यको अथवा हाम्रै एक क्षेत्रदेखि अर्को क्षेत्रमा भोट ट्रान्सफर गर्दाखेरि चाहिँ त्यो चाहिँ पुरा स्वच्छतापूर्वक गरिनुपर्छ अनि त्यो चाहिँ कि त्यो ट्रान्सफर गर्ने अधिकारहरू रोकिनुपर्छ भनेर हामीले इलेक्सन कमिसनमा चढाएका थियौँ। र यो जुन यो प्रतिलिपि छ तपाईँहरूलाई हामी अहिले दिनेछौँ। यो यसमाथि म बेसी लामो जाँदिनँ, थुप्रैवटा छ। यो जम्मै कुरा तपाईँहरूलाई अहिले हामी सबमिट गर्नेछौँ, तपाईँहरूलाई दिनेछौँ र हामीले के के डिमान्ड पूर्व चढाएका थियौँ त्यो तपाईँहरूलाई हामी अहिले तपाईँहरूको हातमा कपी दिनेछौँ र तपाईँहरूले यहीँबाट हेर्नुहोला।
सञ्जय दाजु।
अनि जब हामीले इलेक्सन कमिसनलाई अगाडिबाटै स्वच्छ इलेक्सन गराउनको लागि हाम्रा पार्टीका तर्फबाट सजेसनहरू, सल्लाहहरू, सुझावहरू इलेक्सन कमिसनलाई राख्दा राख्दै पनि इलेक्सन कमिसनले हाम्रा सुझावहरूलाई व्यवस्था गर्यो। हामीले राखेका जुन डिमान्डहरूमाथि सुनवाई भएन। त्यस पछाडि इलेक्सन भयो। इलेक्सन भइसकेपछि हाम्रो जुन किसिमले चाहिँ अब स्वच्छ तरिकाले इलेक्सन गरिनु पर्थ्यो त्यो किसिमले नभएर जम्मै संवैधानिक इकाइहरूलाई नै दुरुपयोग गरी व्यापक रूपमा पैसाको चलखेल भएको कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र त्यति भएर पनि हामीले चुनावमा दृढतापूर्वक लड्यौँ। धेरै जनताले हामीलाई मत दिए र हामी विजयको उन्मुख थियौँ। विजय निश्चित भनेर हामीले व्यापक जनताबाट हामीले फिडब्याक पाएका थियौँ। तर जब चुनाव परिणाम आयो त्यो अपत्यारिलो चुनाव परिणामले हामीलाई शङ्का उब्जायो, कतै काहीँ यो चुनावमा गडबडी भएको छ भनेर हामीले पुरा चुनावी प्रक्रियालाई समीक्षा गर्यौँ। समीक्षा गर्दा हामीले धेरै गडबडी भएको पत्तो लगायौँ र त्यो पत्तो लगाइसकेपछि हामीले इलेक्सन कमिसनमा हामीले हाम्रो शिकायत पत्र दर्ता गर्यौँ र त्यो शिकायत पत्रभित्र के के छन् भन्ने कुरा हाम्रो यो जुन एउटा शिकायत पत्र यहाँ तपाईँहरूको अगाडि म प्रस्तुत गर्दैछु, यो हामीले इलेक्सन कमिसनमा सबमिट गरेका छौँ र यो केन्द्रीय इलेक्सन कमिसनमा सबमिट गरेर त्यहाँबाट copy to Sikkim State Election कमिसनमा आएको छ। तर अहिलेसम्म हामीले गरेका शिकायतहरूमाथि कुनै सुनवाई भएको छैन। त्यस पछाडि हामीले मोक पोल गरेको सर्टिफिकेट चाहिँ कस कसलाई दिइयो र कसरी दियो, ती सर्टिफिकेटहरू कसरी सरी उहाँहरू भर्खर आउनुहुँदैछ, हामीले अलिकति छिटो थाल्यौँ, अलिकति सुरु भइहाल्यो। अब तपाईँहरूले योभन्दा अगाडिको कुरा चाहिँ साथीहरूबाट सेयर गर्नुहोला, अनि कन्टिन्यू हामी यसलाई फरवर्ड गरेर लानेछौँ। अनि हामीले एउटा आरटीआई गरेर त्यसको बारेमा हामीले जानकारी लिँदा आजसम्म हामीलाई त्यो जानकारी उपलब्ध गराएको छैन। र यसबाट के स्पष्ट हुन्छ भने चुनाव गराउने जुन निकाय छ, संवैधानिक निकाय छ, त्यो संवैधानिक निकायले नै स्वच्छ चुनाव गराउन प्रक्रियामा संवैधानिक कदमहरूलाई प्रयोग नगरेर सरकारकै र रुलिङ सत्तारूढ दलकै कुराहरूलाई मात्रै सुनिरहँदा जनताको अभिमतहरू एकदमै त्यो अभिमतले सही ठाउँमा आफूले गरेको मतदानको सही रिजल्ट नपाएको हुन्छ र त्यो गुनासो आज व्यापक जनताबाट आएको छ। किनभने जनताहरूले हामीलाई भनिरहेका छन्, भोट त हामीले एसडीएफलाई लगाएको हो, तर हामीले लगाएको मत चाहिँ कहाँ गयो, हामीले लगाएको भोट चाहिँ कहाँ गयो, तपाईँहरूले किन यसमा रखवाली गर्नु भएन भनेर जनताले हामीलाई प्रश्न गरेको हुँदा हाम्रो दायित्व बन्छ कि जनताको मताधिकारको रक्षा गर्ने, र संवैधानिक अधिकार, नागरिकका संवैधानिक हकलाई सुरक्षा गर्ने हामी राजनीतिक पार्टीहरूको कर्म र धर्म भएको हुँदा त्यो धर्मलाई पालन गरेर हामीले हाम्रा कामहरूलाई धेरै अगाडिदेखि सञ्चालन गरेका छौँ। र अहिले जब केन्द्रीय लेभलमा यो मुद्दा प्रखर रूपमा उठ्यो, विपक्षी पार्टीहरूले यसलाई प्रखर रूपमा उठाउँदै जाँदाखेरि हामीलाई अझ के विश्वास भयो भने अरे, हाम्रो राज्यमा पनि यस्तो भएको थियो बा हामी मात्रै यो प्रक्रियाको शोषणमा परेका रहेनछौँ र राज्यका विभिन्न ठाउँमा यसरी जनताको मतलाई चाहिँ गडबडी गर्ने, चोर्ने अथवा अन्यत्र कन्भर्ट गराउने कामहरू गरिँदो रहेछ। त्यसकारणले हामी राइट ट्र्याकमा रहेछौँ। त्यसकारण यो कुरा अब जनताको बिचमा ल्याउनुपर्छ, पत्रकार जगत राखेर यो कुरा जनतासम्म पुर्याउनुपर्छ भन्ने हिसाबले आज हामीले यो पत्रकार सम्मेलन तपाईँहरूको अगाडि डाकेका छौँ। अब हामीलाई शङ्का कसरी उब्जियो त, के के उब्जियो त भन्ने कुरा हामीले यहाँ डिटेलमा हामीले हाम्रा विवरणहरू यो शिकायत पत्रभित्र दर्ता गरेका छौँ। र यो शिकायत पत्रभित्र के के कुरा छन्, कुन कुन कुराहरू छन् भन्ने कुरा यो सबै यसभित्र छ। तपाईँहरूले हामीसँग कुनै दिन कपी चाहनुभयो भने हामी तपाईँहरूलाई एउटा कपी उपलब्ध गराउन सक्छौँ। र अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ चुनाव अगाडि मतदाताहरूमा मकपोल गराइन्छ, मतदान कसरी गर्ने, भोटिङ मेसिन कसरी लगाउने भन्ने कुरामा मकपोल गरिन्छ। तर त्यो मकपोल सही तरिकाले गरिएन, मकपोल सही तरिकाले चुनाव आयोगले गरेन। अनि मकपोल गराइसकेपछि सर्टिफिकेट दिनु पर्थ्यो, यति ठाउँमा हामीले यो यो ठाउँमा यसरी मकपोल गरायौँ, यति भोट यस्तो भयो, यो बटन थिच्दा यति आयो, यो यसको जुन एउटा विवरण जनता समक्ष राखिनु पर्थ्यो त्यो पनि राखिएन। अनि चुनाव भइसकेपछि पनि मकपोल गराइन्छ फर्स्टमा। अनि त्यो मकपोल गरेको टाइम र जनताले जब स्टार्ट गर्छन् भोटिङ गर्न, त्यो भोटिङ गर्ने टाइमको तुलना गरिनु पर्थ्यो। मकपोल कति बजीदेखि स्टार्ट भयो अनि जनताको भोटिङ कति बजीदेखि स्टार्ट भयो, त्यो टाइमिङ तुलनात्मक रूपले आउनु पर्थ्यो, जनता अगाडि देखाइनु पर्थ्यो, सार्वजनिक हुनु पर्थ्यो, तर त्यसो गरिएन। केही पोलिङ स्टेसनमा फर्म 17C Rajya Sabha र लोकसभाको लागि प्रयोग गरिएको पेपर स्लिप नम्बर उस्तै एउटै पाइयो। राज्यसभाको जुन 17C जुन हामीलाई दिएको हुन्छ पोलिङ स्टेसनमा, त्यो राज्यसभाको र लोकसभाको अलग अलग हुन्थ्यो, तर एउटै पाइयो, पेपर स्लिप एउटै पाइयो। यसले पनि हाम्रो चुनावमा कतै गडबडी छ भन्ने कुराको सङ्केत गराएको छ। अर्को कुरा, पार्ट 1 को फर्म 17C मा पेपर सिलको सिरियल नम्बर डिक्लेरेसनमा व्हाइटनर लगाएर मेटाइएको र करेक्सन गरेको भेटियो। जुन 17C मा पेपर सिलको सिरियल नम्बर डिक्लेरेसन गरेको हुन्छ, त्यसमा चाहिँ व्हाइटनर लगाएर चाहिँ मेटाइएको र करेक्सन गरेको भेटिएको छ। त्यसले पनि गडबडीको सङ्केत गराएको छ, गडबडी भएको सङ्केत दिन्छ। अनि इभीएमको कन्ट्रोल युनिट र भिभिप्याटको आइडी नम्बर अपुरो भेटाइयो। इभीएम आइडीलाई व्हाइटनर लगाएर मेटाइएको भेटाइयो। जस्तो इभीएम आइडी हुन्छ, त्यो इभीएम आइडी जुन कुन चाहिँ इभीएम आइडी चाहिँ कुन पोलिङ स्टेसनमा प्रयोग गरियो त्यसको एउटा आइडी हुन्छ, तर त्यो आइडी पनि व्हाइटनर लगाएर मेटाइएको पाइयो, जसले गर्दा प्रचुर मात्रामा हामीलाई भोटमा गडबड भएको कुरा, जनताको अभिमतहरूमा गडबड भएको कुरा हामीले महसुस गर्यौँ। कोही पोलिङ स्टेसनमा भोटर लिस्टमा भएका मतदाता सङ्ख्या, कुनै पोलिङ स्टेसनमा भोटर लिस्टमा भएका मतदाता सङ्ख्या भन्दा भोट कास्ट भएको सङ्ख्या ज्यादा पाइयो। अब भोटर लिस्टमा यति 300 जना मतदाता छन् भने 380 सम्म भोट कास्ट भएको पाइयो। त 80 जना मान्छे कहाँबाट थपियो? यसले डरलाग्दो गरी सिक्किमको मतदानमा एकदमै ठुलो गडबडीको सङ्केत देखाएको छ। अनि कोही पोलिङ स्टेसनमा प्रयोग भएको इभीएम बाहेक जुन कुनै पनि पोलिङ स्टेसनमा एउटा कतिवटा इभीएम मेसिन चाहिन्छ, त्यतिवटा इभीएम मेसिन चाहिँ इलेक्सन कमिसनले दिएको हुन्छ। यो यो नम्बरको यो यो आइडीको इभीएम मेसिन यहाँ यतिवटा चाहिन्छ भनेर दिएको हुन्छ। तर त्यो इभीएम मेसिनको सङ्ख्याभन्दा अन्य इभीएम मेसिन पनि उक्त पोलिङ स्टेसनमा छुट्याइएको पाइयो। किन त्यो मेसिन चाहिँ किन, जो जबकि जरुरत थिएन, जबकि त्यहाँ जतिवटा इभीएम मेसिन जरुरत थियो त्यतिवटा इभीएम मेसिन त पहिले दिएको हुन्थ्यो, तर त्यो जरुरत बिनाको इभीएम मेसिन किन ल्याइयो, के को कुन प्रयोजनको लागि ल्याइएको थियो? यो कुराले पनि हाम्रो जुन सिक्किमको चुनाव प्रक्रिया छ त्यो चाहिँ स्वच्छ भएको छ भनेर भन्न सकिँदैन। अर्को फर्म 17C मा भोटिङ मेसिनमा भरेको टोटल भोट रेकर्ड नगरेको पाइयो। कुनै पनि जब भोट कास्ट हुन्छ, भोट कास्ट भइसकेपछि लास्टको भोट कास्ट भइसकेपछि फर्म 17C भरिन्छ। त्यहाँ कति बजीसम्म भोट कास्ट भयो र कति मान्छेले भोट कास्ट गरे त्यसको सम्पूर्ण विवरण फर्म 17C मा उल्लेख गरेको हुन्छ, तर त्यसमा टोटल रेकर्ड गरेको पाइएन। अनि नपाइसकेपछि भोट काउन्टिङ गर्दा 17C विश्वसनीयता भएन, कति थियो कति थिएन त्यो कुरा चाहिँ एकदमै शङ्कास्पद भयो। अनि धेरै जसो विपक्षीका पोलिङ एजेन्टलाई फर्म 17C उपलब्ध गराइएन। किन गराइएन? किनकि यो त संवैधानिक एउटा अधिकार हो, कुनै पनि पोलिटिकल पार्टीले फर्म 17C पाउनुपर्छ, किनकि काउन्टिङको टाइममा 17C हेरेर त्यो बुथ त्यहाँनिर भोट कास्ट कति भएको छ, त्यो भोट कास्ट र 17C को मिल्यो मिलेन, यहाँ भरेको भोटभन्दा धेरै छ कि कम्ती छ कि, त्यो सबै कुरा जाँच गर्न सकिने स्थिति 17C मा हुन्थ्यो, तर त्यो हाम्रा विपक्षीका एजेन्टहरूलाई उपलब्ध गराइएन। फर्म 17C र इभीएम को भोट काउन्ट मिलेन। अब कुनै कुनै दिएको थियो, त्यो दिएको मध्येमा पनि 17C भएको मध्येमा पनि 17C मा जति भोट कास्ट भएको देखाइएको छ, तर इभीएम को भोट काउन्ट गर्दा मिलेन, कुनैमा धेरै निस्क्यो कुनैमा थोर निस्क्यो। अनि यसले पनि इलेक्सन कमिसन के अरे इलेक्सनमा गडबडी भएको सङ्केत गराएको छ र यो शिकायतहरू हामीले इलेक्सन कमिसनमा चढाएका छौँ। प्रत्येक निर्वाचन क्षेत्रको 5-5वटा पोलिङ स्टेसनको भिभिप्याट र पेपर स्लिप अनिवार्य रूपमा गन्ती गराउनु पर्ने थियो, तर गरिएन। किन? यो त नियम हो, इलेक्सन कमिसनको नियम हो। प्रत्येक क्षेत्रको 5-5वटा इभीएम मेसिनको भिभिप्याट र पेपर स्लिप अनिवार्य रूपमा गन्ती गरिनु पर्थ्यो, तर किन गरिएन? के कारणले गरिएन? यसको जवाबदेहिता त दिनै पर्यो, जवाबदेही हुनु पर्यो इलेक्सन कमिसन। त्यस्तो किन गरिएन? अनि कोही पोलिङ स्टेसनमा कन्ट्रोल युनिटलाई गन्ती नै गरिएन। कन्ट्रोल युनिट कतिवटा थियो, कसरी कन्ट्रोल गरिएको थियो, त्यसको गन्ती नै भएन। अब त्यो कन्ट्रोल युनिटै गन्ती नभएपछि त भोट कहाँबाट आयो, कुन तरिकाले आयो? जब कन्ट्रोल युनिटले भोटलाई कन्ट्रोल गरेर राखेको हुन्छ, जब त कन्ट्रोल युनिटै काउन्ट भएन भने त सिधै जनताको अभिमतहरू गडबडी गर्ने सक्ने प्रबल सम्भावना देखियो। त्यहाँ इभीएम मसिन राखेको स्टोर रुममा, अब स्ट्रङ रुममा इभीएम मसिन राखेको स्ट्रङ रुममा तकनिकी कामहरू जस्तै सीसीटीभी जडान गर्ने, जाँच गर्ने, यस्ता थुप्रै कामहरू सबै प्राइभेट कम्पनीलाई जिम्मा लगाइयो। तर ती प्राइभेट कम्पनीका मान्छेहरूलाई काम गर्ने अनुमति अथवा अनुमोदन इसिआईले दिएको थिएन। कसरी लगाइयो? जबकि कुनै पनि स्ट्रङ रुमभित्र पस्दा इसिआईको अथोरिटी चाहिन्छ, तर ती इसिआईको अनुमोदन नभएका प्राइभेट कम्पनीका मान्छेहरूलाई यी सीसीटीभी र अन्य कामहरू जोडान गर्न र इभीएम मसिनभित्र बेला बेलामा पस्न किन दियो? उनीहरूलाई पस्ने अनुमति कसले दियो, किन दियो? र त्यतिखेर जब उनीहरू भित्र पसे, उनीहरू भित्र पस्दाखेरि सम्बन्धित क्षेत्रका उम्मेद्वारहरूलाई साथमा किन लगिएन?
सम्बन्धित क्षेत्रका राजनैतिक एजेन्टहरूलाई साथमा किन लगिएन? सम्बन्धित पार्टीलाई किन जानकारी गराइएन? यी सवालहरूले सिक्किमको चुनाव निष्पक्ष र स्वच्छ पाराले भएको छैन भन्ने कुरालाई प्रमाण गर्छन्। अब स्ट्रङ रुमबाट सीसीटीभी क्यामेरा 45 दिन नपुगी हटाइयो, तर यो चाहिँ 26 अप्रेल 2024 को सर्वोच्च न्यायालयको निर्णय विरुद्ध हो। सर्वोच्च न्यायालयले 45 दिनभन्दा अगाडि सीसीटीभी क्यामेराहरू स्ट्रङ रुमबाट हटाइनु हुँदैन भन्ने कुरा भर्डिक्ट हुँदाहुँदै तर 45 दिन नपुगिकन किन हटाइयो? यसले पनि चुनाव, हाम्रो सिक्किमको चुनावलाई प्रभावित गरेको छ भन्ने र यसमा धाँधली भएको छ भन्ने कुरामा हामीलाई शङ्का उब्जिएको छ, हामी शङ्का गर्दछौँ। अब सङ्घ निर्वाचन क्षेत्रमा फर्म 17C जारी गरिएन किन? जब सङ्घ निर्वाचन क्षेत्र एउटै मात्रै हो, त्यो सङ्घ निर्वाचन क्षेत्रमा फर्म 17C किन जारी गरिएन? जारी नगर्नुको पछाडि के कारण छ? यसले पनि चुनावमा धाँधली भएको कुरा प्रमाण गर्छ। Control unit, VVPAT, ballot unit र भोटर सङ्ख्याको तुलनात्मक परिणाम भोट गणनाको दिन देखाइएन किन? यो त देखाउनु पर्ने, यो हाम्रो अधिकार हो। कन्ट्रोल युनिटको, भिभिप्याटको, ब्यालेट युनिटको र भोट सङ्ख्याको तुलनात्मक बराबर छ कि छैन, एउटै छ कि छैन? त्यो जब एउटै छ, स्वच्छ छ, तर त्यो देखाइएन भने त पक्कै गडबडी भएको छ। किन देखाइएन? यो देखाउने कानुन छ, इलेक्सन कमिसनमा कानुन छ। कोही कोही पोलिङ अफिसरले कन्ट्रोल युनिट स्टार्ट टाइम, जब कन्ट्रोल युनिट कतिखेर स्टार्ट गरियो, स्टार्ट टाइम र पोलिङ इन टाइम, पोलिङ कतिखेर अन्तिम भयो, हाम्रा पोलिङ एजेन्टलाई देखाएन। कतिखेर चाहिँ कन्ट्रोल रुम खोलियो र कतिखेर चाहिँ इलेक्सन सकियो, कुन टाइममा सकियो, त्यो हाम्रा इलेक्सन एजेन्टहरूलाई देखाइएन। अनि कोही कोही इभीएम मसिन आफ्नो अनुमोदित स्ट्रङ रुममा सिधै नल्याएर कुनै पनि क्षेत्रमा जब भोट कास्ट भइसकेर 17C form भरेर इभीएम मसिन बन्द गरिसकेपछि त्यसलाई लानका लागि एउटा ठाउँ तोकिएको हुन्छ, निर्दिष्ट ठाउँ, तर सिधा त्यहाँ नलगेर चाहिँ अन्यतर्फ नियन्त्रणविहीन, कसैको नियन्त्रण थिएन, त्यहाँ नियन्त्रित गर्ने कुनै निकाय थिएन, नियन्त्रणविहीन अनि गैर कानुनी रूपमा अन्य ठाउँमा लगेको पाइयो। कसरी लग्यो? यो बहुत ठुलो चुनावी धाँधलीको, गडबडीको ठुलो सङ्केत हो। इभीएम मसिन राखेको कन्ट्रोल रुममा बिजुली बत्तीको सही प्रबन्ध थिएन। बारम्बार बत्ती गएर राखिएका टिभी स्क्रिनहरू ब्ल्याकआउट हुन्थे। त्यतिखेर के के भयो भयो, त्यो ब्ल्याकआउट हुन्थे, त्यहाँभित्र स्ट्रङ रुमभित्र अनुमोदन नभएका मान्छेहरू भित्र गइरहन्थे, यता सीसीटीभीको टिभी स्क्रिन ब्ल्याकआउट हुन्थ्यो, भित्र के गरे? हाम्रा न प्रतिनिधि गएका छन्, न हाम्रा इलेक्सन उम्मेदवारहरू, इलेक्सनमा खडा भएका उम्मेदवारहरूलाई लग्यो, न हाम्रो एजेन्टहरूलाई लग्यो, न पार्टीको प्रतिनिधि लग्यो। तर इलेक्सन कमिसनले अनुमोदन नगरेका मान्छेहरूलाई चाहिँ भित्र पसाइन्थ्यो। अनि यता स्क्रिनमा पनि केही देखिँदैन थियो। त्यो कसरी भयो? त्यतिखेर भित्र के के भयो भन्ने कुराको साक्षी कसले दिने? एउटै व्यक्तिको 2-3 ठाउँ भोटर कार्ड भएको पनि सिक्किममा उपलब्ध छ। तर इलेक्सन कमिसनले डिजिटल भोटर लिस्ट विपक्षी पार्टीलाई अहिलेसम्म दिएको छैन। डिजिटल भोटर लिस्ट नदिएको कारणले गर्दा कहाँ कहाँ कुन कुन मान्छे डुएल तरिकाले भोट हाल्दैछन्, कसको कति ठाउँमा भोटर लिस्टमा नाम छ, त्यो हामीले सबै कागजहरूलाई हेरेर तुलना गर्न टाइम लाग्छ। तर यदि डिजिटल भोटर लिस्ट छ भने हामी मेसिनको अहिलेको उपयोग गरेर त्यसलाई तुरन्त हामी पत्ता लगाउन सक्छौँ। त्यस्तो पनि गरिएन। अनि फेरि अचानक बेलुकीको समय जुन नर्मल तरिकाले मान्छेले भोट कास्ट गर्दै आउँदै थिए, जुन पर्सेन्टेज थियो नर्मल पर्सेन्टेज, तर बेलुकाको समयमा अचानक यति तीव्र तरिकाले प्रतिशत बढेको छ, त्यो कसरी भयो? रातिको समयमा मान्छे कहाँबाट आयो त्यति धेरै? र यी सबै कुराहरूले गर्दा आज हामीलाई सिक्किमको चुनाव स्वच्छ र इमान्दारपूर्वक नभएको हामीले महसुस गरेका छौँ र हामीलाई यतिका दिनसम्ममा पनि इलेक्सन कमिसनले जवाब नदिएको हुनाले आज हामी जनअदालतमा जनता अघि जनतासँग साँचो कुरा पुगोस्, आफूले गरेको मतदान सही ठाउँमा पुगोस् भनेर जनतालाई हामी अवगत गराउन चाहँदैछौँ। जनता जनागरणलाई यो कुरा, तपाईँहरूले हालेको मत चाहिँ कहाँ जाँदैछ? तपाईँहरूले जुन हालेको मत छ, तपाईँहरूलाई संविधानले दिएको छ एक भोट लाउने अधिकार र एउटा सरकार चुन्ने अधिकार। आज यी जम्मै कुराहरूबाट सरकारी तन्त्रहरूले चाहिँ जुन शक्तिको दुरुपयोग गरेर जनताहरूको मताधिकारलाई दुरुपयोग गरियो भने ती प्रत्येक व्यक्तिलाई संविधानले प्रदत्त गरेको अधिकारमाथि ठुलो घात भएको हाम्रो पार्टीले महसुस गरेको छ। र अहिले हामी के भन्न चाहन्छौँ भने यदि यो सरकार जनमतबाट बनिएको सरकार थियो भने सरकार बनिएको एक वर्षमै 32मा 32 विधायक भएको सरकार, 32मा 32 सिट जितेको सरकार आज विपक्षीका कार्यकर्ता किन्न किन आतुर छ? किन आतुर छ? विपक्षीका कार्यकर्तालाई अहिले पार्टीभित्र प्रवेश गराउनु उसलाई कुन चाहिँ शक्तिको डरले छोएको छ? किनभने उसलाई थाहा छ जनमत अन्यत्र थियो, जनमत अर्कै पार्टीलाई थियो। हामीले त के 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 गरेर हामी सरकारमा पुगेका हौँ। त्यसकारणले अहिले यत्रो 32मा 32 हुँदै गरेको सरकार पनि अत्तालिएर विपक्षका पार्टी कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रलोभनहरूद्वारा प्रवेश गराउने काम गरिरहेको छ। यसले स्पष्ट पार्छ कि चुनाव सही र निष्पक्ष भएको थिएन, जनताको मतदानको दुरुपयोग गरिएको छ, सत्ता र शक्तिको भरबाट मान्छेका जनताका अधिकारहरू खोसिएको छ। त्यसकारणले गर्दा एसडीएफ पार्टी अब जनअदालतदेखि कानुनी लडाईँ लड्दै जनताका मताधिकारको सुरक्षा गर्न तयार छ र जुन रूपले देशभरि नै इभीएम मेसिन र इलेक्सन कमिसनमाथि जुन कुरा उठिरहेको छ, यो सिक्किम पनि त्यसको अपवाद छैन। र हामी चुनाव निष्पक्ष र जनताका मताधिकारको प्रयोगको खातिर हामी संवैधानिक अधिकारको रक्षाका लागि र चुनावलाई निष्पक्ष बनाउनका लागि हामी प्रजातान्त्रिक आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दछौँ। अनि कुनै पनि चुनाव निष्पक्ष र निर्भयपूर्वक गरियोस् र जनताले आफ्नो रोजेको सरकार निर्भयतापूर्वक छान्न पाउन् भनेर संविधानले ग्यारेन्टी गरेको छ। संविधानले गरेको ग्यारेन्टीलाई प्रत्येक संवैधानिक निकायहरूले दायित्व सम्झेर संवैधानिक तरिकाले सञ्चालन गरिनुपर्छ र हामीले राखेका यी सवालहरूमाथि चुनाव आयोगले जवाबदेही बनेर हाम्रा प्रश्नहरूको, हामीले उठाएका सवालहरूको जवाब दिनुपर्छ भन्ने हामी जोरदार रूपमा माग राख्न चाहन्छौँ। र तपाईहरूलाई फेरि केही प्रश्नहरू उब्जियो भने तपाईहरूले पछि प्रेस कन्फरेन्सको अन्त्यमा सोध्न सक्नुहुनेछ। र अबको समय भनेको म हाम्रो पार्टी प्रवक्ता अरुण लिम्बूलाई सुम्पन चाहन्छु।
धन्यवाद एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष कृष्ण खरेलज्यूलाई र मेरो तर्फबाट पनि पत्रकार साथीहरूलाई स्वागत गर्दै म सिधै मुद्दामा आउन चाहन्छु। र यहाँहरूले नै तपाईँहरूको विभिन्न डिजिटल मिडियाको मार्फत होस् अथवा खबरी कागजको माध्यमबाट होस्, यहाँहरूले सम्प्रेषण गर्नुभएको थियो। अस्ति 26 जुलाई 2025 को दिन जहाँनिर हाम्रो माननीय मुख्यमन्त्री गोले साहबले एउटा स्पिचमा बडो जोरदारले उहाँले किटान गर्नुहुँदै थियो कि सिक्किममा क्राइम रेट छैन भनेर उहाँले भन्नुहुँदै थियो, जोरदारले भन्नुहुँदै थियो, ताली पनि बज्दै थियो त्यहाँनिर, क्राइम रेट घटेर गएको छ भनेर भन्नुहुँदै थियो। सँगैमा उहाँले अर्को कुरा के भन्नुहुँदै थियो भन्दाखेरि नर्थ इस्ट राज्यमा हेर्नुभयो भने, अस्ति 26 तारिकको कुरा गर्दैछु मैले, जुलाई, नर्थ इस्टमा हेर्नु भने सिक्किम चाहिँ ह्याप्पिनेसमा सेकेन्डमा आउँछ भनेर उहाँले भन्नुहुँदै थियो। र अहिले भर्खर हाम्रो श्रद्धेय उपाध्यक्ष खरेलज्यूले भन्नुभएको जस्तो यो धाँधली गरेर हामीले त गाउँ बस्तीमा जाँदाखेरि सुनिरहेको थियो, हामीले हालेको भोट कता गयो, हामीले गरेको मतदान कहाँ गयो, जनताले त्यसो भनिरहेको थियो। लु ठिकै छ नि, जनताले भने त्यो त एसडिएफकोले चित्त बुझाउनु लागि भन्यो भनेर कतिले सोच्दो पनि होला। तर एसकेएमकै कार्यकर्ता गोले साहबकै सपोर्टरहरूले पनि हामीलाई भन्छ नि त, बुढोले त गडबड गरेको होला, कसरी चाहिँ 32मा 32 यसरी जित्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र एउटा कुरा चाहिँ के भन्दाखेरि यो अस्ति 26 तारिक गोले साहबले दिनुभएको भाषण त्यो हास्यास्पद, त्यो अपत्यारो, त्यो जनताले पचाउँदै नपचाउने कुरा हो। जो मान्छे एक वर्ष कन्भिक्टेड भएर जेल पसेर आएर मुख्यमन्त्री भए र यो जुन चाहिँ अहिले हामीले मुद्दाहरू उठायौँ, यो मुद्दाहरू चाहिँ हामीले अहिले भर्खर तत्काल यो जब मुद्दा चाहिँ तातिएर गयो त्यहाँदेखि एसडिएफले उठायो भनेर तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। जब एसकेएम पार्टी 2019मा फर्म भयो, 19मा फर्म हुँदाखेरि नै हामीले इलेक्सन कमिसनलाई गुहार लगाएको थियौँ। सिक्किममा चाहिँ एसकेएम पार्टीले चाहिँ इलेक्सन कमिसनसँग मिलेर चाहिँ यहाँनिर चाहिँ क्राइम गर्दैछ, इलिगल मुख्यमन्त्री बनाउँदैछ भनेर चाहिँ हामीले भन्दै आएका थियौँ। र एक वर्ष जेलमा सजाय काटेर आएको जो आफैमा आफै अदालतद्वारा साबित भएको क्रिमिनल छ, उहाँले चाहिँ अभाग्यवश सिक्किमको मुख्यमन्त्री भएर जनताको अगाडि गएर सिक्किममा क्राइम रेट घट्यो भन्नु चाहिँ त्यो चाहिँ पत्याउने कुरा, त्यो चाहिँ हास्यास्पद कुरा हो। र अर्को ह्याप्पिनेस इन्डेक्सको कुरा गर्नुहुँदै थियो, ठिकै होला उहाँले अब कहाँनिर उहाँले त्यो डेटा पाउनुभयो, कहाँनिर उहाँले त्यो हेरेर आउनुभयो, तर म तपाईँहरूलाई एक दुईवटा केही तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। उहाँलाई चिन्नुभयो तपाईँहरूले? नोएल शर्मा, अस्ति 5 अप्रेल 2025मा उहाँलाई यस्तो बनाइएको थियो। उहाँलाई पनि चिन्नुभयो होला। रमेश राई 22 फेब्रुअरी 2023मा उहाँको हालत यस्तो बनाइएको थियो। टाँसी तोब्गे भुटिया 25 जनवरी 2023मा उहाँको यस्तो बनाइएको थियो हालत। सिक्किमकै हो उहाँहरू सबै। आशिष राई हिजो अस्ति भर्खर चालक, पेसाले चालक हुनुहुन्छ, 5 मई 2025को दिन उहाँको हालत यस्तो बनाइएको थियो। र उहाँ चिन्नुहुन्छ 8 फेब्रुअरी 2024को दिन जेबी दर्नाल लामा साहब हुनुहुन्छ, उहाँ लामाको वस्त्रमा उहाँमाथि ज्यानलेवा हमला भएको छ। सँगैमा ज्याक राईलाई एकै दिनमा उहाँहरूलाई यसरी हमला भएको छ। यो तपाईँहरूले काहीँ न काहीँ तपाईँहरूले देख्नुभएको। सँगैमा हेर्नुहोस् कौशल राई, उहाँ हिजो अस्ति भर्खर उहाँलाई 24 जनवरी 2025मा उहाँलाई यस्तो बनायो, जुनमा, सरी, चिन्नुहुन्छ केशव सापकोटा दाजु, तपाईँहरूले नै कभर गर्नुभएको थियो। सिङतामको ब्रिजमा उहाँलाई कस्तो हालत बनाइएको थियो। पुलिसको अगाडि चाहिँ उहाँलाई चाहिँ यति साह्रो निर्मम प्रकारले धारिलो हतियारहरूले पुलिसको अगाडि उहाँलाई प्राणघातक, उहाँलाई पनि ज्यानलेवा हमला भएको थियो। अर्को हुनुहुन्छ टाँसी भोटिया, 11 मार्च 2023को उहाँलाई पनि यस्तो बनाइएको थियो। उहाँ हुनुहुन्छ आनन्द राई, 5 मई 2025मा उहाँलाई यस्तो बनाइएको थियो। यहाँ विशाल वालिङ अनि राजेश वालिङ सदर थाना अनि सिक्किमको उच्च न्यायालयको अगाडि उहाँहरूलाई यस्तो गराइएको थियो। केएन राई सिक्किम विधानसभाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ, केएन राई, फर्मर मिनिस्टर पनि हुनुहुन्छ, उहाँलाई यस्तो बनाइएको थियो 1 मार्च 2024 को दिन। हिजो अस्ति भर्खर अन्य विपक्षी पार्टीका कार्यकर्ताहरूलाई थानाभित्र यस्तो प्रकारले उहाँको हालत यस्तो बनाइएको थियो। र सिक्किमकोलाई त गरेको गरेकै छैन, बाहिरकोहरूलाई पनि छोडेको छैन। हाम्रो जो दार्जिलिङको हुनुहुन्छ कल्याण राई, हामीले काहीँ सुन्दै थियौँ कि उहाँको एफआइआर पनि लिनु मानेको छैन भनेर, त्यस्तो कुराहरू पनि आइरहेको थियो। हुनसक्छ म गलत हुन सक्छु, त्यो खाले कुराहरू पनि आइरहेको छ। र यहाँ हेर्नुहोस्, विद्यार्थी नेता पदम गुरुङ। लु म तपाईँहरूलाई सोध्न चाहन्छु, मुख्यमन्त्री महोदयले क्राइम छैन भनेर भन्नुहुन्छ, सिक्किममा क्राइमै छैन भनेर भन्नुहुन्छ, तर अहिले यो जुन चाहिँ प्रेस कन्फरेन्स उहाँ खरेलज्यूले भन्नुभयो त्यो हेर्दाखेरि तपाईँहरूले पनि बुझ्नुभयो, सारा जनताले बुझे, भोट चोरी गरेर भोटमा हेराफेरी गरेर सरकार बनाएको त्यो आफैमा एउटा क्राइम हो। जो आफै एक वर्ष जेल बसेर आएको र त्यही मान्छे चाहिँ मुख्यमन्त्री भएर चाहिँ क्राइम छैन भन्नु चाहिँ यो पत्याउने कुरा होइन। त त्यो मैले तपाईँहरूलाई यो उदाहरण दिएँ र म सोध्न चाहन्छु, कस्तो खालके टिमले चाहिँ कहाँबाट चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ त्यो खाले चाहिँ क्राइम रेट घटेको छ भनेर भन्यो जस्तो मलाई लाग्छ। पदम गुरुङको आमालाई गएर सोध्नुहोस्, पदम गुरुङको आमालाई गएर सोध्नुहोस्, उहाँको परिवारजनलाई सोध्नुहोस्। जो पनि यो खाले सर्वे गर्नेहरू छ, डेटा बटुल्नेहरू छ, त्यस्तो डेटा बटुल्नेहरूले चाहिँ मिङतो ग्याङमा बसेर मिङतो ग्याङको, म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, मिङतो ग्याङको 17 लाखको झुमर मुनि बसेर मुख्यमन्त्रीले 17,82,000को झुमर मुनि बसेर चाहिँ डेटा नबटुल्नु होला। मिङतो ग्याङको बर्माबाट मगाइएको 11 करोड 87,340 रुपियाँको बर्माबाट मगाएको टिकको सजावट भएको घरमा बसेर चाहिँ डेटा कलेक्ट नगर्नु होला। र त्यस्तो प्रकारले करोडौँ खर्च गरेर जनताको पैसालाई आफ्नो मनमोजी गर्न लागि, मस्ती मजा गर्न लागि, ऐयासी गर्न लागि बनाएको घरभित्र बसेर चाहिँ दिएको डाटा त्यो गलत डेटा हो। तपाईँले त्यस्तो डेटा बटुल्नेहरूले चाहिँ गएर चाहिँ पदम गुरुङका आमालाई सोध्नु सिक्किममा क्राइम छ कि छैन भनेर सोध्नुहोस्। केएन राईको परिवारलाई सोध्नुहोस्, उहाँको छोराछोरीलाई सोध्नुहोस् सिक्किममा क्राइम छ कि छैन भनेर। यो विशाल वालिङको परिवारलाई सोध्नुहोस् गएर सिक्किममा क्राइम छ कि छैन भनेर। यो आनन्द चामलिङ जो पेसाले सर्वहारा हुनुहुन्छ, आफ्नो पाखुरामा विश्वास गरेर 10 लङ्ग्रा खाएर एउटा चालकको पेसा गरेर जीवन आर्जन गर्ने उहाँको परिवारलाई गएर सोध्नुहोस् सिक्किममा क्राइम छ कि छैन भनेर। मुख्यमन्त्री साहबले सोध्नुहोस्, केशव सापकोटाको आमालाई सोध्नुहोस्, उहाँको परिवारलाई गएर सोध्नुहोस्, उहाँको आफन्तलाई गएर चाहिँ सोध्नुहोस् मुख्यमन्त्री महोदय अनि सर्वे गर्ने टिमले सिक्किममा क्राइम छ कि छैन भनेर। र हेर्नुहोस्, त्यस्तो प्रकारले कामहरू गरिरहेको छ। र अर्को कुरा उहाँले भन्नुभयो सिक्किममा सुसाइडको पनि उहाँले बेला बेला कुरा गर्नुहुन्छ। र अहिले तपाईँहरूलाई याद छ, सिक्किम देशको नम्बर 1 सुसाइड गर्ने सुसाइड क्यापिटल अफ इन्डिया सिक्किमलाई भन्दा हुन्छ। हिजो अस्ति भर्खर देख्नुभयो त तपाईँले 22 जुलाई 2025 को दिन लेकसेपको पुलबाट एकजना बाउले 7 महिनाको नानीलाई चेपेर चाहिँ पुलबाट हाम फालेर आफ्नो ज्यान, आफ्नो प्राण त्याग्नु परेको छ। त्यो के को कारणले गर्दाखेरि हो? यो क्राइम होइन, यो अपराध होइन। त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने सिङसोर ब्रिज जो देन्ताम उत्तरेमा छ, त्यो सिङसोर ब्रिजबाट फेरि अर्को पिताले एकजना नानीसँग हाम फाले, नानी लापत्ता छ भनेर चाहिँ त्यो हिजो अस्ति भर्खर 27 जुलाईको हो त्यो पनि त्यस्तो घटना भयो। यो क्राइम होइन। हिजो अस्ति भर्खर 15 जुलाई 2025 को दिन यी सेती पुलनिर एउटा अनआइडेन्टिफाइड बडी भेटाइयो खोलामा, त्यो क्राइम होइन। र अर्को अचम्मको कुरा त तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ? हामीले बडो गम्भीरपूर्वक लिएका छौँ, किनभने हामी विपक्षी, हामी आफ्नो रेस्पोन्सिबिलिटी बुझेका छौँ, हामीले गम्भीरतापूर्वक यो कुरालाई लिएका छौँ। गएको साल मुख्यमन्त्री महोदय आफ्नो क्षेत्र रिनकमा जानुहुँदाखेरि उहाँले जनता भेट्ने कार्यक्रममा एकजना महिला मुख्यमन्त्रीको अगाडि आएर विलाप गर्दै भन्दै थियो, सर मलाई त सुसाइड गर्नु मनपर्छ भनेर। मुख्यमन्त्रीको अगाडि आएर चाहिँ जनताले चाहिँ म चाहिँ सुसाइड गर्छु भनेर भन्दैछ। योभन्दा घिनलाग्दो, योभन्दा तल, यो चाहिँ तपाईँको के भन्दाखेरि अपराधको चाहिँ यो पराकाष्ठै नाघेको भन्दा हुन्छ, क्राइमको चाहिँ तपाईँको पराकाष्ठा नै नाघेको भन्दा हुन्छ। र त्यस्तो त्यस्तो स्थितिमा आज सिक्किम छ र मुख्यमन्त्री महोदयले क्राइम छैन भन्नुहुन्छ। तपाईँहरू कतिको पत्याउनुहुन्छ, तर हामीलाई चाहिँ हाँस उठ्छ यो कुरा सुन्दाखेरि। हामीलाई हाँस उठ्छ, हामीलाई मुख्यमन्त्रीप्रति दया भाव पनि जागेर आउँछ, माया लागेर आउँछ। र त्यस्तो खालके स्थिति छ। र अर्को कुरा उहाँले भन्नुहुन्छ, अनलाइन गेमिङको कुरा गर्नुहुन्छ। अनलाइन गेमिङले गर्दा सुसाइड गर्यो। फेरि अर्को उहाँको सेक्रेटरी आउनुहुन्छ, सेक्रेटरी आएर चाहिँ बाँदरलाई लिस्नु लगाएको जस्तो अरू अरू अनलाइन गेम नखेल्नु, हाम्रो स्टेटकै छ गोल्डन गेमिङ खेल्नुहोस् न भनेर भन्छ। यो के भनेको भन्नुहोस् त सेक्रेटरी साहबले, गोल्डन गेमिङ खेल्नु अरे। अरे मुख्यमन्त्री साहब, तपाईँले त स्पिच गरेर यो गोल्डन गेमिङको, सरी, यो अनलाइन गेमिङको खेलो इन्डिया, खेलो बेट, खेलो 24 के के भनेर तपाईँले त प्रचार गरिदिनु हुनुहुन्छ, प्रचारको प्रचार प्रसार गरिदिनु हुँदैछ सिक्किममा। मान्छे आजै हाम्रो खास गरेर बेरोजगारी, जसको केही अरू इन्कमहरू छैन, त्यतिकै बसिरहेछ, त्यस्तोहरूले त प्रोत्साहन पाउँदैछ। के चाहिँ होला भनेर जिज्ञासा जाग्दछ। किनभने राज्यको एक नम्बर मान्छेले चाहिँ स्पिचमा आएर आधिकारिक यो तपाईँको खेलो बेट, खेलो बेट, खेलो बेट भनेर चाहिँ प्रचार प्रसार गरिरहेको छ। यसको तपाईँहरूलाई म एउटा सानो इक्जाम्पल दिएर भन्न चाहन्छु। शाहरुख खानको अहिलेसम्मको सबैभन्दा सुपरहिट मुभी पठान, सबैभन्दा सुपरहिट पठान, दाम त कति कमायो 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 त्यसले। तर तपाईँहरूलाई याद छ कि छैन, त्यो मुभी रिलिज हुनुभन्दा अगाडि चाहिँ यति बेसी कन्ट्रोभर्सी भयो थियो, यति बेसी कन्ट्रोभर्सी भयो, विभिन्न राजनीतिक दलहरूले पनि बोयकट गर्नुपर्छ भनेर भने यो कुराहरूलाई। टोटली तपाईँको नेसनल लेभलको मिडियाहरू पनि पछि लाग्यो यो मुभीलाई चाहिँ बोयकट गर्नुपर्छ भनेर। तर जब त्यो मुभी रिलिज भयो, त्यो मुभी रिलिज हुँदाखेरि चाहिँ इन्डियाको रेकर्डै तोडिदियो। यति साह्रो सुपरहिट भएर गयो। किन भएर गयो भन्दाखेरि चाहिँ प्रचार भयो नि त, नेगेटिभ भए पनि प्रचार भयो। त्यस्तै प्रकारले सिक्किममा यो अहिले तपाईँको अनलाइन गेमिङ चाहिँ मुख्यमन्त्रीले प्रचार गरिदिएको कारणले त्यही पठान मुभीको जस्तो यति बेसी व्यापक अहिले भइरहेको छ। अरे हिम्मत छ भने चाहिँ बागडोर ताला चाबी सबै मुख्यमन्त्रीको साथमा छ त, बन्द गरेर देखाउनुहोस् न तपाईँले, किन प्रचार गरिबस्नुहुन्छ? काम पाइनस् बुहारी गुन्द्रुकमा स्त्री लगा भनेको जस्तो। र त्यस्तो खालके अहिले भइरहेको छ। र अर्को कुरा छ ड्रग्स। ड्रग्सको हेर्नुहोस्, गएको साल हुनुपर्छ, सरी, त्यसको अलिक अगाडि रहेछ, 2022मा आसाममा एसके नम्बर हेर्नुहोस्, आसाम अर्को स्टेटमा, नर्थ इस्टको अर्को स्टेटमा 15 करोडको 15 CRको चाहिँ एसके नम्बरको गाडीमा ड्रग्स पक्रियो। त्यो त याद मात्रै पाएको, त्यसरी याद नपाइकन भित्र कसरी छिर्यो होला, कति चाहिँ छिरिसक्यो होला। हाम्रो अक्षय सचदेवा डिजिपी साहबले उहाँले भन्नुहुँदै थियो, उहाँले त एडमिट गर्नुभयो, उहाँले त हात उठाएको जस्तो लाग्यो मलाई। सिक्किम पुलिसमा पनि सप्लायरहरू छ, सिक्किम पुलिसमा पनि यो ड्रग्समा संलग्न भएको मान्छेहरू छ भनेर भन्दैछ। सिक्किमको त्यसो भन्दैछ, सिक्किमको पुलिसको बागडोर सम्हाल्ने मुख्य मान्छेले त्यसो भन्नु भनेको कति साह्रो लाजमर्दो कुरा हो लु भन्नुहोस् त। एडमिट गर्यो, उहाँले हात उठाउनु भयो, के यो क्राइम होइन? यो क्राइम होइन? र त्यस्तो त्यस्तो खालके कुराहरू छ। र अब अर्को कुरा, अरू अन्यथा क्राइमहरू त यति बेसी भइरहेको छ। हिजो अस्ति तपाईँलाई म भनिदिन चाहन्छु, हिजो अस्ति भर्खर एकजना दावा गएको 2-3 दिन हुँदैछ, दावा तामाङ भन्ने चाहिँ एउटा देशी कट्ठा अनि कारतुससँग चाहिँ जो उहाँ चाहिँ जो गान्तोकको हुनुहुँदो रहेछ दावा तामाङ, उहाँलाई सिलगढीमा पक्रियो। के त्यो क्राइम होइन? उहाँलाई पक्रियो, यदि नपक्रे भए उहाँ त्यो दावा तामाङले बोकेको बुलेटमा सिक्किमे कुन चाहिँ सिक्किमेको निधारको त्यो गोली थियो, कुन चाहिँ सिक्किमेको निधारमा त्यो गोलीमा नाम लेखिएको थियो, त्यो कहाँ त्यो पुलिसहरूले त्यहाँनिर पुलिसहरूले भन्दै थिए कि यो सिक्किममा बेच्न लगेको भनेर। त्यो अहिलेसम्म इन्भेस्टिगेसन किन भएको छैन? कसलाई बेच्न आँटेको थियो?
रम्फूमा चेकपोस्टमा बस्ने हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन, त्यहाँबाट छिराउने उहाँले प्लानहरू, त्यो प्लानहरू थिएछ, त्यसरी बुझ्यो हामीले। तर अहिलेसम्म यसको कुरा किन सिक्किमे जनतालाई भनिएको छैन? खुलेआम हतियारहरू त्यसरी यस्तो पछाडि बोकेर बाइकमा हिँड्दै गरी पक्रेको थियो, हिजो अस्ति भर्खरको कुरा। र अर्को याङगाङमा देख्नुभयो, एउटा सानो एउटा झन्डै मेरो जतिको उमेर हुनुपर्छ, त्यो नातिले चाहिँ आफ्नो बाजे अनि बोजूलाई चाहिँ खुकुरीले चाहिँ चिरा चिरा बनाएको छ। हिजो अस्ति भर्खरको कुरा याङगाङमा। र त्यस्तै प्रकारले हेर्नुभयो भने सानो तपाईँको अहिले पार्किङ तपाईँले जानुहोस् न, बाइक पार्किङ गान्तोकमा जानुहोस् त 30 रुपियाँ, 50 रुपियाँ, 40 रुपियाँ त्यस्तो छ। ठुलो गाडी राखेको झन् पार्किङ यति बेसी छ, त्यो पार्किङ हो नि, त्यो पार्किङमा राखेको गाडीको तेल हराउँछ हौ, त्यस्तो स्थिति आइसक्यो सिक्किममा। टायर हराउँछ, फगी लाइट हराउँछ, त्यस्तो स्थिति आइसक्यो हाम्रो युवाहरूको। त्यति साह्रो क्राइम बढेर गइरहेको छ, हेर्नुहोस् त। र त्यस्तो भइरहेछ। यस्तो हाम्रो छोरीचेलीको घाँटीबाट चेन तान्नु, सीसीटिभी फुटेजहरू हामीले देखिरहेका छौँ। र मुख्यमन्त्री महोदयले भन्नुहुन्छ सिक्किममा क्राइमै छैन भनेर। यो त तपाईँ हामीले काहीँ न काहीँ तपाईँहरूले नै कभर गरिदिनु भयो, मिडियामा हालेको रिपोर्ट मात्रै मैले भन्दैछु। तर म त गाउँबाट बिलङ गर्छु, म त एउटा लेबर अनि किसानको छोरा हो। मलाई याद छ, म 24x7 गाउँमा छु। तपाईँ जानुहोस् न, पञ्चायत स्तरमा जानुहोस् न, झगडा भएको त्यहाँनिर तपाईँको गाउँ बस्तीमा झगडा भएको कुराहरू जान हेर्न लागि, क्राइम भएको हेर्न जान लागि जो ओभरलुक गरिन्छ त्यसलाई केस बनाइँदैन। तपाईँ आउटपोस्टमा जानुहोस् न, यो त पिएसमा रेजिस्टर भएको केसहरूको मात्रै कुरा गर्दैछु, आउटपोस्टमा जानुहोस् त, त्यहाँनिर यति बेसी तपाईँको क्राइम, यति बेसी क्राइम, यति बेसी क्राइम छ जो प्रकाशमा आउँदैन, ढाकछोप गरेर मिलाइन्छ। छोराले बाउ कुटेको, आमाले बाउ कुटेको, बाउले आमा कुटेको, गर्लफ्रेन्डले बोयफ्रेन्ड कुटेको, गर्लफ्रेन्डले गर्लफ्रेन्डको गर्लफ्रेन्ड कुटेको, त्यस्तो त यति बेसी न्युजहरू आइरहेको छ। र यो सबै क्यालकुलेसन तपाईँहरूले, मिडियाहरूले, पत्रकार साथीहरूले यसलाई राम्रोसँगले कभर गरिदिनु भयो भने म यति चाहिँ भन्न चाहन्छु, सिक्किम चाहिँ देशमा मात्रै होइन, सिक्किम चाहिँ देशमा मात्रै होइन, वर्ल्डमा नम्बर 1 क्राइम हुने स्टेट चाहिँ सिक्किम हो। वास्तवमा तपाईँहरूले रिपोर्ट गर्नुभयो भने। र त्यस्तो खालके नाजुक स्थिति छ। र मुख्यमन्त्री महोदय भन्नुहुन्छ ह्याप्पिनेस इन्डेक्समा सेकेन्ड छ, राति 1 बजी 2 बजी हिँड्दाखेरि पनि शान्ति छ। अरे मुख्यमन्त्री साहब, तपाईँको 1 बजी 2 बजी हिँड्दा तपाईँ सुरक्षित होला त? गार्ड हुन्छ नि त तपाईँको, मुख्यमन्त्रीको गार्ड हुन्छ अगाडि पछाडि। सिक्किमै आम जनता 1 बजी 2 बजीको कुरा छोडिदिनुहोस्, 7 बजिसकेपछि चाहिँ ताला लगाएर सुत्नु थालेको छ अहिले। मुख्यमन्त्री महोदय बेला बेला त सेक्युरिटी गार्ड छोडेर पनि हिँड्नुहोस् न, त्यहाँदेखि तपाईँले सिक्किमको स्थिति कस्तो छ तपाईँहरूले देख्नुहुन्छ। र यहाँहरूको समय मैले धेरै नै लिएँ जस्तो लाग्दैछ। म के भन्छ कन्क्लुजनमा आउन चाहन्छु। र यति क्राइम हुँदा हुँदै पनि यो क्राइमलाई त रोक्नु पर्यो नि, कसरी रोक्ने? अब यो इभिएममा पनि क्राइमै गरेको रहेछ, चोरेर नै त सरकार बनाएको रहेछ, तपाईँहरूले सबुत पाउनु भयो त। त्यतिमा मात्रै सीमित भएन, अरू अरू अन्यत्र तपाईँको क्राइमहरू त झन् बढेर गइरहेको रहेछ। र यो क्राइमलाई चाहिँ रोक्नुको साथ मुख्यमन्त्री साहबले इन्करेज गर्नुहुन्छ। इन्करेज कसरी गर्नुहुन्छ? उहाँले अघि मैले तपाईँलाई फोटो देखाएँ, हाम्रो केशव सापकोटा ज्यूलाई कुट्ने मान्छेलाई चेयरम्यान बनाउनु भयो। चेयरम्यान यस्तो गरेर उहाँको केस तानेर चाहिँ मैले केस उखालेँ भनेर चाहिँ भिडियोमा देखाउँदै थियो चेयरम्यान उहाँ। त्यहाँदेखि अर्को सँगैमा पदम गुरुङको इनिसियल आइओ जो थियो उहाँको बाबालाई त्यो केस ढाकछोप गराउन लागि, केस त ढाकछोप भयो, एक्सिडेन्टै बनाएको थियो त, ढाकछोप गर्न लागि उहाँको जो आइओ थियो उहाँको बाउलाई चाहिँ मन्त्री बनायो। अहिले उहाँ मन्त्री भएर हिँड्नुहुन्छ, अफिसतिर पान खाँदै जानुहुन्छ, पान खाँदै गएर चाहिँ त्यहाँको कर्मचारीहरूलाई चाहिँ सिङ्गम जस्तो उहाँले त्यहाँनिर चाहिँ गएर चाहिँ धमास लाउँदै हिँड्नुहुँदैछ, जो एसडिएफमा पहिला मन्त्री विधायक थिए उहाँ। र त्यस्तो प्रकारले प्रोत्साहन गरिन्छ। हिजो अस्ति भर्खर स्पिच सुन्नु भएन, मैले हिजो अस्ति भर्खर भने नि, उहाँले भन्नुहुँदै थियो कि अफसरको गाडी कुदाउने ड्राइभरहरूले त रोडको डिलडिल लानुहोस् न, लानुहोस् न, डिलडिल लानुहोस् न, च्यु च्यु बनाइदिनुहोस् त भन्दै थियो। एकजना कसले सुनेछ, पल्टाएर देखाइ पनि दियो। हिजो अस्ति भर्खर देख्नु त गभर्मेन्ट गाडी, गभर्मेन्ट गाडीको नम्बर चाहिँ SK 01 G 2891, पल्टाएर देखाइदियो गभर्मेन्ट गाडी। त्यस्तो प्रकारले चाहिँ मुख्यमन्त्रीले चाहिँ, अरे मुख्यमन्त्री महोदय एउटा रेस्पोन्सिबल भएर अलिक दर्शनको कुरा गर्नुहोस् न हौ, अलिकति राम्रो विचारको कुरा गर्नुहोस् न, समाजलाई कतापट्टि लाने त्यो कुरा गर्नुहोस् न। तपाईँले राम्रो काम गर्नुभयो भने, एसकेएमले राम्रो काम गर्नुभयो भने हामी हाम्रो झोला छोडिहाल्छौँ, हामी पनि हाम्रो के के गर्नु छ हामी गरिहाल्छौँ। हामी किन चाहिँ यसरी कराउँदैछौँ, हामी किन तपाईँहरूलाई सुझाव दिँदैछौँ भन्दाखेरि तपाईँले कामै राम्रो गर्नुभएको छैन, एसकेएमले कामै राम्रो गरेको छैन, गोले साहबले कामै राम्रो गरेको छैन र काम राम्रो गरिनस् भन्दाखेरि आजै हामीलाई कुट्छ। यो हाँसी मजाक केटाकेटीले भाँडाकुटी खेलेको जस्तो सरकार चलाएर हुँदैन मुख्यमन्त्री महोदय, हुँदैन त्यसरी चलाएर। यदि तपाईँ साँच्ची नै सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किमको समाजलाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने एसडिएफले गरेको कामै सिक्नुहोस् हौ, एसडिएफले गरेको काम त्यसलाई नै तपाईँले कपी गरेर लानुहोस् न, सिक्किम राम्रो भइहाल्छ त। तर त्यो पनि दम छैन, केही दम छैन, खालि एन्टरटेनमेन्ट गर्यो, जनतालाई हँसायो, जोकर जस्तो, जोकर जस्तो, जोकर जस्तो भएर चाहिँ मुख्यमन्त्रीले काम गरिरहेछ। यो देख्दाखेरि हामीलाई दुःख लाग्छ। म हेर्नुहोस्, मैले यो जोकर किन भन्दैछु भन्दा मेरो पनि त मुख्यमन्त्री हो। मैले हाँसी मजाकमा भने, यो भन्दै गर्दाखेरि I am so sorry, मलाई एकदम दुःख लाग्छ, तर काम गराइ नै त्यस्तो छ। हामी त बाहिर बेइज्जत भइसक्यौँ, राम्रो काम गर्नुहोस् न, हामी हाम्रो झोला छोडिहाल्छौँ, लु तपाईँको जय जयकार पनि गरिहाल्छ, तर काम चाहिँ राम्रो गर्नु पर्यो। काम राम्रो गर्दैन, हामीलाई कुट्छ कि मार्छ कि जेसुकै जेसुकै गर्दाखेरि पनि हामी टेर्नेवाला चाहिँ छैनौँ। जेल कति हाल्नु भयो भयो, कति कुटाउनु भयो भयो, यहाँ यत्रो बेसी सबुत चाहिँ यति थाक देखाएँ तपाईँहरूलाई मैले। तर हामी चाहिँ एसडिएफ पार्टी चाहिँ कुटेर ठिक पार्छु भन्ने चाहिँ माछालाई चाहिँ पानीमा डुबाएर मार्छु भन्नु जस्तो। एसडिएफ पार्टी यस्तै दमन, यस्तै गुन्डागर्दीहरूको विरुद्धमा खडा भएर आएको पार्टी हो, हामी टेर्नेवाला छैनौँ। र अर्को कुरा अन्तमा आउन चाहन्छु। अब हेर्नुहोस्, मुख्यमन्त्री महोदयले अहिले एसकेएम सरकारले यस्तो खालके काम गरिरहेको छ, तर सिक्किममा एक समय यस्तो खालके समय थियो जो अहिलेको वर्तमान डिजिपी अक्षय सचदेवा साहब हुनुहुन्छ, उहाँ चाहिँ साँच्ची नै अब अहिलेको अक्षय सचदेवा नभनौँ, जब एसडिएफ पार्टी सरकारमा थियो त्यति बेला उहाँको, अहिले उहाँ त्यति बेला डिजिपी पनि हुनुहुन्थेन, पुलिस हेड पनि हुनुहुन्थेन, एसपी हुँदा होइन, त्यहाँदेखि अन्य पदहरू सम्हाल्दाखेरि उहाँको चाहिँ यदि बलिउडमा चाहिँ कसैले उहाँको चाहिँ बायोपिक बनाएको चाहिँ राम्रो चल्थ्यो मलाई जस्तो लाग्छ। किन भन्नु यसो भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो खालको पुलिस अफसर हो, उहाँ चाहिँ रियल सिंघम चाहिँ सिक्किममा हेऱ्यो भने त्यति बेला उहाँ हुनुहुन्थ्यो, त्यति बेला उहाँ हुनुहुन्थ्यो। अक्षय सचदेवाले त्यति बेला तत्कालीन मुख्यमन्त्री एसडिएफ पार्टीको श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबको छोरालाई पनि एरेस्ट गरेर देखाउनु भएको। सोध्नुहोस् तपाईँहरूले उहाँलाई कुनै दिन, उहाँले नाडाटी तपाईँले सोध्नुभयो अक्षय सचदेवा साहबलाई, र उहाँले नाडाटी भनेर यो कुरालाई उहाँले एडमिट गर्नुहुन्छ। मैले त पर्सनली उहाँलाई सोधेको, गर्नुभएको भनेर मैले गरेको हो, उहाँले भन्यो। अनि तपाईँलाई भिक्टिमाइजहरू केही भएन भनेर सोद्धाखेरि त्यस्तो केही भएन। अन्त के भन्नुभयो चामलिङ साहबले भनेर मैले सोधेको। त्यति बेला चाहिँ चामलिङ साहबले भन्नुभयो, तपाईँको काम हो, तपाईँको काम गर्नुहोस् न, जसले जे काम बिगार्छ, जसले अपराध गर्छ, मुख्यमन्त्री छोरी त के सिक्किममा चाहिँ प्रधानमन्त्रीको छोरा छ भने पनि त्यसलाई बक्सिनु हुँदैन, त्यसलाई छोड्नु हुँदैन, त्यसरी भन्नुभयो भनेर चाहिँ अक्षय सचदेवा साहबले मलाई भन्नुभयो। तर त्यो दम अहिले कहाँ गयो अक्षय सचदेवा साहब, डिजिपी साहबको? म सोध्न चाहन्छु, 2019मा सरकार आउँदाखेरि तपाईँले रिकभरी अफसर बनाएर पठाउँदाखेरि त म त्यति बेला तादोङ कलेजको विद्यार्थी नेता थिएँ, म त्यति बेला तादोङ कलेजमा एसआरसीको प्रेसिडेन्ट थिएँ। तपाईँले गुहार गर्नुभयो मलाई चाहिँ स्टुडेन्टहरूले सपोर्ट गर्नुहोस् भनेर, तपाईँ पत्रकार साथीहरूले नै कभर गर्नुभयो त्यो कुरा। त्यति बेला कसैले पनि आँट गरेको थिएन। म कुनै पार्टीमा पनि थिइनँ त्यति बेला, म विद्यार्थी नेता थिएँ त्यति बेला। तर म एक्लै आएर चाहिँ भिडियो बनाएर बोलेको, अक्षय सचदेवालाई जसले चाहिँ आफ्नो काम गर्यो, जसले आफ्नो रेस्पोन्सिबिलिटी निभायो, उहाँले चाहिँ साँढेको जुधाइमा चाहिँ बाछाको मिठाई हुनु हुँदैन। अक्षय सचदेवालाई जसले यस्तो खालके रिकभरी सेलमा गरेर उहाँलाई तल उहाँलाई भिक्टिमाइज गर्यो, यो चाहिँ गलत गर्यो भनेर चाहिँ आवाज उठाउने सिक्किममा म मात्रै थिएँ एक्लो व्यक्ति।
आज कहाँ गयो तपाईँको त्यस्तो हिम्मतहरू? मुख्यमन्त्रीको छोरालाई एरेस्टको त कुरा छोडिदिनुहोस्, तपाईँले एसकेएमको सानोभन्दा सानो कार्यकर्तालाई औँलाधरि उठाएर तपाईँले छड्के आँखाले आँखा तरेर पनि हेर्ने तपाईँकोमा अहिले दम छैन। कहाँ गयो तपाईँको त्यो दम? कहाँ गयो त्यो तपाईँको दम? तपाईँको नाकको मुनि चाहिँ हिजो अस्ति भर्खर विपक्षीको कार्यकर्ताहरूलाई सरदर थानामा कुट्यो, कहाँ गयो त्यो? हामीले केस गर्दा हाम्रो केस सुन्नै दिनु मान्दैन, हाम्रो केस रेजिस्टर गर्नु मान्दैन, जिडी लेख्छ। कहाँ गयो त्यो? त्यो दम कहाँ गयो अक्षय सचदेवा साहब? तपाईँ त डिजिपी हुनुहुन्छ त अहिले। त्यो दम देखाउनुहोस् न, हामी विपक्षी तपाईँको साथमा छौँ। हामी मुख्यमन्त्रीप्रति हाम्रो भरोसा उड्यो, उड्यो छैन अब भरोसा हाम्रो। तर तपाईँ त ल एन्ड फोर्स सम्हाल्ने तपाईँ त एउटा एजेन्ट हुनुहुन्छ, तपाईँले गरेर देखाउनुहोस् न, हामी तपाईँको साथमा खडा छौँ। र हेर्नुहोस्, यस्तो प्रकारले क्राइम बढेर गएको छ, तर मुख्यमन्त्री मैले अघि भनिहालेँ क्राइम छैन भनेर भन्नुहुन्छ। अर्को तपाईँहरूलाई भन्न चाहन्छु, हामी जब क्राइम घट्छ, हामी एसडिएफको नेताहरू कार्यकर्ताहरूलाई पिटे, कति कुट्यो कुट्यो देख्नुभयो त भिडियोहरूतिर, जाँदाखेरि केस गर्न गयो जिडी मात्रै लेखिदिन्छ, जिडी मात्रै लेखिदिन्छ। अन्त कहाँबाट चाहिँ तपाईँको सर्वे गर्नेहरूले पनि राम्रो चाहिँ लेख्छ, एफआइआर गरिदिनुहोस् न। त्यतिमा मात्रै सीमित नभएर अब यस्तो नि, अब त्यो एसडिएफ पार्टी मैले भर्खर मेरो रिसेन्ट भर्खर एउटा केस सक्यो, जो मान्छेले कुटाइ खान्छ, कुटाइ खायो, त्यसलाई जेल राख्यो, जेल राखेर गएर चाहिँ जो अपराधी छ उसलाई चाहिँ नपक्रेर चाहिँ जो तपाईँको त्यहाँनिर कुटाइ खाने छ, पिटाइ खाने पीडित छ उसलाई पक्रिने, जेल हाल्ने, तपाईँको यता कोर्ट कुदाउने, त्यस्तो खालको काम चाहिँ विपक्षीलाई, विपक्षीको चाहिँ फेरि विपक्षीमाथि चाहिँ आरोप लाउनु पर्ने, छिटो केस रेजिस्टर गरिहाल्छ, खोजी खोजी आउँछ पुलिसहरू। अक्षय सचदेवा साहब, तपाईँको नाकको मुनि चाहिँ यस्तो कामहरू हुँदैछ, तपाईँ एउटा उदाहरण जस्तो प्रकारले पहिला हुनुहुन्थ्यो त्यस्तै खालको उदाहरण भएर चाहिँ तपाईँले काम गरिदिनुहोस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अब म अन्तत एउटा कुरा के भन्दै आफ्नो कुरा राख्न चाहन्छु भन्दाखेरि तपाईँलाई लाग्दो होला जतिले पनि हामीलाई हेरिरहेको छ, सिक्किममा जति पनि भएका विपक्षीहरू छन् खालि विरोध मात्रै गर्छ भन्ने तपाईँहरूलाई लाग्दो होला। तपाईँले हाम्रो भिडियो हेर्नुहोस्, हामीले विरोध मात्रै गरेको छैन, हो हामी विरोध गर्ने जग्गामा गर्छौँ, तर विरोध सँगसँगै हाम्रोमा सोल्युसन, हामी कस्तो प्रकारले चाहिँ यो ठिक पार्नुपर्ने यो प्रब्लम, त्यसको सोल्युसन पनि हामी दिन्छौँ। सिक्किममा अहिले भनेको छ नि तपाईँको सुनौलो सिक्किम भन्छ, तर वास्तवमा हेऱ्यो भने सुनौलो नै घिनौलो सिक्किम हो, घिनौलो सिक्किम। र अर्को समृद्धि भनेको छ, यो चाहिँ दरिद्रित सिक्किम हो यो अहिले एसकेएम कालमा चाहिँ दरिद्रित सिक्किम। र सामर्थ्य सिक्किम भनेपछि यो चाहिँ असामर्थ्य सिक्किम, किनभने तपाईँको सुनौलो सिक्किम, समृद्धि, सामर्थ्य सिक्किममा क्राइम हुँदैन। जस्तो प्रकारले हामी राम राज्यको कल्पना गर्छौँ त्यस्तो खालको राज्य। र सामर्थ्य, समृद्धि र सुनौलो बनाउन लागि चाहिँ जो मान्छे एक नम्बर चौकीमा बसेको छ त्यो मान्छे ठिक हुनुपर्छ। र यसको उपाय भनेको खालि एसडिएफ पार्टीकोमा मात्रै छ, एसडिएफ पार्टीकोमा मात्रै छ। जो मान्छे क्रिमिनल छ, जो मान्छे चाहिँ एक वर्ष जेलको पैसा जेल बसेर सजाय काटेर आएको छ, त्यस्तो मान्छे मुख्यमन्त्री हुँदाखेरि यस्तो क्राइम घट्छ भन्नु चाहिँ यो चाहिँ कल्पनाको कुरा हो। यो क्राइम चाहिँ अझै बढेर जान्छ। हामीलाई याद छ, हामीले यति भनिसकेर पनि सिक्किममा क्राइम रोकिनेवाला छैन, तर हामीले हाम्रो लेभलबाट गर्नुपर्ने सङ्घर्ष, त्यो एक नम्बरमा बस्ने मान्छे गलत जबसम्म फ्याल्दैनौँ, जबसम्म त्यो मान्छेलाई हामी सत्ताबाट चाहिँ झार्दैनौँ, तबसम्म चाहिँ एसडिएफ पार्टीको सङ्घर्ष जारी रहन्छ। र त्यो सत्तामा सिक्किमलाई सम्हाल्ने, सिक्किमलाई साँच्ची नै सुनौलो, समृद्धि र सामर्थ्य सिक्किम बनाउने व्यक्तिलाई जबसम्म एसडिएफ पार्टीले राख्न सक्दैन तबसम्म हाम्रो सङ्घर्ष जारी हुन्छ भन्दै यहाँहरूको कति प्रश्नहरू छ भने कृपया गरी यहाँहरूलाई समय।
टु क्वेसन्स कि जुन तपाईँले यो इलेक्सन फ्रडको जो एलिगेसन छ कङ्ग्रेसले उठाएको छ है, यसमा कङ्ग्रेसले कर्नाटकको एउटा एसेम्ब्ली कन्स्टिट्युएन्सीलाई चाहिँ एउटा सिस्टमको रूपमा लिएर त्यहाँनिर छानबिन गरेर चाहिँ यो एलिगेसन लगाएको हो नि त है। तपाईँहरूले जुन जुन दाबी गर्नुभएको छ, जुन जुन एलिगेसन गर्नुभएको छ, यसलाई लिएर के तपाईँहरूले पनि सिक्किम राज्यमै कुनै एक कन्स्टिट्युएन्सीलाई लिएर के छानबिन गर्नुहुन्छ, यो एउटा क्वेसन छ। र नेक्स्ट चाहिँ सिन्स एसडिएफ पार्टी अगाडिबाट नै यो ट्रेडिसनली भएको छ कि एनडिएको दल सहयोगी भन्दै आएको छ है, र यसमा जो एलिगेसन लागेको छ इलेक्सन कमिसनलाई, यसमा कङ्ग्रेसले अहिले सबै दलहरूको साथ र सहयोग माग्दै आइरहेको छ है। के यो कुरामा एसडिएफ पार्टीले जो इन्डिया अलायन्स छ नेसनल लेभलमा यसलाई सपोर्ट र सहयोग गर्नेछ?
पहिलो कुरा त म तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु। जुन सङ्घ सिटमा के थियो भनेदेखि चाहिँ the form 17C of 25 Sangha respect of the polling station number 7, Government Primary School, bearing control unit 70988, balloting unit 49557 and VVPAT 16653 shows. यति भोट देखिएको छ त्यसमा। अब त्यो पछि total number of voters record per voting machine is 818. 792 is surplus. यो चाहिँ कसरी आयो? यत्रो 792 भोट चाहिँ सरप्लस भयो, धेरै भयो, कसरी भयो? सङ्घ सिटमा, सङ्घ सिटको एउटा उसमा यो गभर्मेन्ट प्राइमेरी स्कुलको बुथमा भने। अब अरू तपाईँलाई म भन्दैछु, अरू अब यहाँ सुन्नुहोस् है। अब constituency serial number of polling station 21/3 Gethang माचोङमा जम्मा total vote counted on 2 June 2024 481, total vote cast on 9 April 2024 396। 85 vote बेसी कसरी भयो? यहाँ हेर्नुहोस्, अब हाम्रोमा यहाँ उदाहरण छ। अनि अर्को छ फेरि 21/4, सिरियल नम्बर 21/4, जम्मा भोट 481। यो चाहिँ के हो भन्दा काउन्टेड अन 2 जुन 2024मा 481, तर total vote cast on 19 April 2024मा 265। More vote कति भयो? 216। अब 216 भोट कहाँबाट आयो? बेसी भोट कहाँबाट आयो? 216 भोट बेसी आउँदा नाथाङ माचोङको दुईटा तपाईँलाई देखाउँदैछु। अब फेरि तेस्रो 21/11 सिरियल नम्बर पोलिङ स्टेसनको 628 भोट 2 जुनमा काउन्टेड भयो, तर total vote cast on 19 April 2024मा 738। अब घट्यो त्यहाँ 110 भोट घट्यो। कसरी? यहाँ घटेको छ, 110 भोट कम्ती छ, तर भोट चाहिँ 738 कास्ट भएको थियो, काउन्ट भयो 628, 110 भोट डिफरेन्स निस्क्यो। यो चाहिँ कम्ती निस्क्यो, यता माथि बेसी निस्क्यो, यहाँ तल कम्ती निस्क्यो। अनि फेरि 21/12 पोलिङ स्टेसन नम्बर जम्मा 2 जुनमा भोट कास्ट भयो 621, तर काउन्टिङ 621 काउन्टिङ भयो 2 जुनको दिन, तर भोट कास्ट भएको थियो कति? 875। 254 भोट कम्ती भयो। कहाँ गयो? अघि धेर हुँदा कहाँबाट आयो, यो थोर हुँदा कहाँ गयो? अनि यस्ता थुप्रै छ हाम्रोमा, यस्तो थुप्रै उदाहरणहरू छ, थुप्रै थुप्रै हामीसँग त्यस्तो विवरणहरू हामीले इलेक्सन कमिसनलाई देखाएर हाम्रो प्रमाणसहित हामीले पेश गरेका छौँ। त्यसले गर्दाखेरि यो जुन छ सिक्किमको इलेक्सन फेयर छैन, एकदमै गडबड भएको छ, कुनै पनि म्याचिङ गरेको छैन। जुन भोट कास्ट भएको छ कोही ठाउँ धेर छ, कोही ठाउँ कम्ती छ, अनि यस्तो कसरी हुन्छ? त्यसले गर्दाखेरि यो 2024को इलेक्सन एकदम फेयर इलेक्सन होइन, गडबडी छ, तलमाथि छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अर्को कुरा तपाईँले सोध्नु भएको छ, तपाईँहरूले यो के अरे इन्डिया एलायन्सले उठाएको कुरामा तपाईँहरूको सपोर्ट हो भन्ने कुरा, त्यो होइन। हामी आञ्चलिक पार्टी हौँ, हाम्रो पार्टी कुनैसँग एलायन्स छैन अहिले। त्यस कारणले गर्दा हामी हाम्रो किसिमले आञ्चलिक हिसाबले नै हामी राजनीति गर्छौँ, तर संविधान र अधिकारको पक्षमा, प्रजातान्त्रिक हक र अधिकारको पक्षमा यदि कुनै पनि राजनीतिक दलले संविधान बचाउनका लागि, प्रजातान्त्रिक हक बचाउनलाई, जनताको भोट अधिकारलाई सुरक्षित राख्नका लागि यदि कुनै पनि प्रजातान्त्रिक आन्दोलन छेड्छ भने हाम्रो त्यसमा ऐक्यबद्धता रहन्छ। तर यो कुनै यस्तो एलायन्स पार्टनरको रूपमा होइन, यो चाहिँ हाम्रो प्रजातान्त्रिक र संवैधानिक अधिकारलाई सुरक्षा गर्ने एउटा त्यो उद्देश्यमा हामी साथ र समर्थन रहन सक्छौँ।